तपाईले यदि यो भर्नु भएन भने अबदेखि विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको खाजाको रकम कटौती। नमस्कार, अनलाइन ड्रिम युट्युब च्यानल हेरेर बस्नुभएका तपाई सम्पूर्णमा न्यानो अभिवादन। सदा चाहिँ आज पनि एउटा नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेको छु र आजको श्रृङ्खलामा भर्खरै इमिसमा भएको अपडेट सम्बन्धी भिडियो सामग्री तयार गरेको छु। र यो पनि जानकारी गरौँ, अब इमिसमा विद्यार्थीहरूको अपडेट भएन भने दिवा खाजा कट्टा हुने भएको छ। तसर्थ आजको भिडियो सामग्री अन्तिमसम्म हेर्नुहुनेछ भन्ने पनि आशा गरेको छु र आजको भिडियो सामग्री छोटो रहेको हुँदा स्किप नगरिकन अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ भन्ने विश्वासका साथ अब लागौँ भिडियो सामग्रीतर्फ। सर्वप्रथम क्रोममा जानुहोस्। क्रोममा गइसकेपछि तपाईले सर्च बारमा गएर इमिस टाइप गर्नुहोला। इमिस टाइप गरिसकेपछि तपाईले सर्च गरिदिनुहोस् र पहिलो सबैभन्दा सिरानमा इमिस यहाँनिर देखिएको छ र अब इमिसमा क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसकेपछि यहाँनिर यस्तो इन्टरफेस आउनेछ गर्दछ र यहाँनिर देखिएको छ इमिस लगइन भन्ने छ। यहाँ माथि तपाईले लगइन गर्नुभएको छ भने यहाँनिर क्लिक गर्नुहोस्। यति गरिसकेपछि तपाईको विद्यालयको युजर नेम र पासवर्ड यहाँ देखाउनेछ। यदि तपाईले लगइन गर्नुभएको छैन भने यहाँनिर तपाईको युजर नेम र पासवर्ड लगाएर तपाईले लगइन गरिदिनु होला। लगइन भइसकेपछि ड्यासबोर्डमा हामी पुग्नेछौँ र ड्यासबोर्डमा तपाईलाई यस्तो देखाइनेछ। र आजको विषय अनुसार हामी लागौँ र आज चाहिँ तपाईहरूलाई म विद्यार्थीसँग सम्बन्धित अपडेटमा तपाईहरूलाई लिएर जाँदैछु। तसर्थ आजको अपडेट चाहिँ स्टुडेन्ट रेकर्डमा जानुहोस् र त्यहाँभित्र रहेको तपाईले एटेन्डेन्स भन्ने सेक्सनमा जानुपर्ने हुन्छ। तपाईले स्टुडेन्ट्समा क्लिक गर्नुहोस्। स्टुडेन्टमा क्लिक गरिसकेपछि यहाँनिर एटेन्डेन्स भन्ने छ। एटेन्डेन्स अप्सनमा तपाईले क्लिक गर्नुहोस्। एटेन्डेन्समा गइसकेपछि अब यहाँबाट तपाईले वर्ष छान्नुपर्ने हुन्छ। सेलेक्ट इयरमा क्लिक गरेर तपाईले 2082 छान्नुहोला। महिना भएर मन्थमा गएर चाहिँ तपाईले वैशाख सिलेक्ट गर्नुहोला। त्यसपछि क्लास सिलेक्ट गर्नुहोस्। क्लास तपाईको कति हो त्यो सिलेक्ट गर्नुहोस्। मैले क्लास 6 सिलेक्ट गरेँ र सेक्सन, यहाँ सेक्सन चाहिँ तपाईको सेक्सनहरू छ भने सेक्सन छान्नु होला, नत्र भने त्यतिकै छोडिदिनुहोस् र अब त्यसलाई लोड गरिदिनुहोस्। लोड गरिसकेपछि यसरी विद्यार्थीको विवरण यहाँनिर देखिनेछ। स्टुडेन्ट रेकर्डबाट एटेन्डेन्समा क्लिक गर्नुहोस्। एटेन्डेन्समा क्लिक गरिसकेपछि यहाँनिर सिलेक्ट इयर गर्नुहोस्। सिलेक्ट इयरमा 2082 मन्थमा वैशाख छान्नुहोस् र त्यसपछि क्लासमा तपाईले कुनै एउटा छान्नुहोला। एसटी 1 देखि यहाँनिर जुन तपाईले कुन कक्षाको गर्दै हुनुहुन्छ त्यो कक्षा तपाईले छान्नुहोला। यति गरिसकेपछि तपाईसँग सेक्सनहरू छ भने त्यहाँ कुन कुन सेक्सनको हो त्यो छान्नुहोला, नत्र भए तपाईले यत्तिकै छोडिदिनु, यसले अलै छोडिदिनुहोस्। त्यसपछि लोड गरिदिनुहोस्। अब हामी पुग्यौँ मुख्य विषयमा र वैशाख महिनाभरि विद्यार्थीको उपस्थिति कति भएको छ, यो महिनाभरि वैशाख महिनाभरिमा विद्यार्थीको उपस्थिति कति भएको थियो त्यो तपाईले लगाइदिनु होला। यहाँनिर मानौ अर्को विद्यार्थी 10, अर्को विद्यार्थी 12 र त्यसै गरी अर्को विद्यार्थी चाहिँ यहाँनिर 11, यसै गरी अर्को विद्यार्थी 7। यसो गरेपछि तपाईले यहाँनिर वैशाख महिनामा 11 दिन उपस्थित भएको थियो, अर्को विद्यार्थी 10 दिन, अर्को विद्यार्थी 12 दिन, यसै गरी टोटल एटेन्डेन्स पनि यहाँनिर यसले जोड्दै जाने गर्दछ। अब यसलाई यसरी सबै कुरा भरिसकेपछि तपाईले यहाँ तल सेभ गरिदिनुहोस्। यसरी सेभ गरेपछि यहाँनिर सेभ भइसकेको छ। अब त्यसै गरी तपाईले फेरि अब अर्को मन्थ तपाईले जेठमा तपाईले यसरी क्लिक गर्नुहोस्। त्यसपछि विद्यार्थी त्यही कक्षा त्यही अब अर्को महिना जेठमा क्लिक गर्नुहोस्। त्यसपछि यता लोड गरिदिनुहोस्। अब हामीले वैशाखको अघि भरेको यहाँ देखाइसकेको छ। त्यसपछि अब हामी जेठमा भर्छौँ। जेठमा भर्नका लागि तपाईँले यहाँनिर एडिटमा गर्नुपर्छ। एडिट गरेर तपाईँले जेठमा, अब जेठमा कति दिन स्कुल यो उक्त विद्यार्थी कति दिन स्कुल आएको छ त्यो तपाईँले यहाँनिर भर्नुपर्ने हुन्छ।
अब यसरी तपाईले यसरी भरेपछि वैशाख र जेठको भरिसक्दाखेरि यतापट्टि टोटल एटेन्डेन्स पनि जोडिसकेको हुन्छ। सफ्टवेयरले नै यसरी जोडिदिएको हुन्छ र तपाईको कक्षा 6 को विद्यार्थी, पहिलो विद्यार्थी, पहिलो 1 नम्बरको विद्यार्थीको जम्मा उपस्थिति 26 दिन भइसकेको छ, 2 महिनामा 26 दिन भइसकेको छ। त्यसै गरी 2 नम्बरको विद्यार्थी 28 दिन र 3 नम्बरको विद्यार्थी 31 दिन र 4 नम्बरको विद्यार्थी 25 दिन, यसरी अटोमेटिक रूपमा सफ्टवेयरले जोड्दै पनि लानेछ। अब यसरी यी नै विद्यार्थीको हाजिरी हेरेर अबदेखि खाजाको रकम निकासा गर्ने भएको छ। तपाईले यदि यो भर्नु भएन भने अबदेखि विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको खाजाको रकम कटौती हुने सम्भावना देखिएको छ। यसरी तपाईले विद्यार्थीको उपस्थिति भर्दै जानुभएको खण्डमा अन्त्यमा अनिवार्य हामीले चाहिँ विद्यार्थीको जम्मा उपस्थिति भर्नुपर्ने नै हुन्छ। तसर्थ यसरी हामीले अहिलेदेखि नै भर्दै गयौँ भने अन्त्यमा यो पनि सजिलो हुनेछ कि तपाईले रिजल्ट गर्ने बेलामा विद्यार्थीको उपस्थिति अन्तिम महिनाको मात्रै जोड्नुपर्ने हुन्छ, लगाउनु पर्ने हुन्छ र अटोमेटिक रूपमा यसरी सफ्टवेयरले नै जोड्नेछ। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? फेरि पनि अर्को श्रृङ्खलामा यस्तै नयाँ विषयमा एउटा भिडियो लिएर उपस्थित हुने नै छु र त्यतिन्जेलसम्मका लागि मलाई पनि बिदा दिनुहोस् र यहाँहरूको पल शुभ रहोस्। फेरि भेट्ने बाचाका साथ यहाँहरूबाट बिदा चाहन्छु। हस्त, नमस्कार।